Morning all of you. यो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई म्याथमा पास हुनको लागि कुनै पनि क्लासमा, यो 5 क्लासमा होस्, 8 क्लासमा होस्, 10 क्लासमा होस्, 9 क्लासमा होस्, कुनै पनि क्लासमा कुनै पनि म्याथको एक्जाममा पास हुनको लागि तपाईहरुलाई अब यो जनरली चाहिँ मैले अब 8, 9, 10 को बेसलाई आधार मानेको छु। यस्तो कुराहरू हामीले चाहिँ 8 क्लासभन्दा तल सिकिसकेका हुन्छौँ र 8 क्लासबाट माथि आउँदा 9, 10 मा पनि धेरै स्टुडेन्टहरूलाई यसको चाहिँ प्रब्लम रहेछ। यो कुरा बुझिएन भने चाहिँ हामी म्याथमा केही पनि कुरा बुझ्दैनौँ र यति कुरा जानेन भने चाहिँ त्यो विद्यार्थी म्याथमा के भयो, फेल भयो भन्ने बुझे हुन्छ। त्यही भएर तपाईँ म्याथ पास गर्नु छ भने यो कुरा जान्नुपर्ने हुन्छ है, यो कुरा जान्नुपर्ने हुन्छ। र त्यसकै लागि भनेरै मैले तपाईँहरूलाई यहाँ अलिकति प्री नलेज कतिको थाहा छ त भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यसमा चाहिँ पालै पालो तपाईँहरू यहाँ आएर गर्नुहोस्, मैले भनेको छु नि होइन, कसको कसले कुन गर्ने भनेर पालै पालो गर्नुहोस्, के एन्सर आउँछ त्यो एन्सरलाई इभ्यालुएसन गर्दै अनि त्यसपछि हामी सिक्छौँ, हुन्छ? ल नमराज भाइले सुरु गर्नुहुन्छ है त। त्यसपछि कसको पालो?
मेरो
त्यसपछि पालो कसको? प्रेमको हुन्छ नि नमराज पछि
यसरी घुम्दै आउँछ नि।
है। ल
यहाँबाट सुरु गर्नु पर्ने होला।
त्यो रेकर्ड भइरहेछ है, त्यो बाहिर कोही हेर्नु जहिले आउँछ। कन्टिन्यू। यसले आउँछ कि?
कतिमा पुग्यो? भइरहेछ नि हैन? तपाईँहरूले कपीमा नि साइड राख्नु भएको छ नि हो? साइड राखौँ।
खोइ मेरो पेन खै
यो कसले चलायो नि यहाँ?
त्यहाँ छ त सर।
छैन?
ल ल ल, जाउँ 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 जाउँ।
कसको पालो? 18 नम्बरमा 20 को सामान बढेर 25 भयो, कति प्रतिशत बढ्यो, मूल्य कति बढ्यो भन्ने रहेछ।
यहाँदेखि जाउँ सर।
हुन्छ, 20 को सामान बढेर कति भयो? 25 पुग्यो। 20 रुपियाँको सामानलाई अहिले भाउ बढेर कतिमा पुग्यो? 25 मा पुग्यो। अब कति प्रतिशत भाउ बढ्यो होला?
5 upon कति?
हल्ला नगर। कति हुन्छ?
5 अपन कति?
एक्स
5 अपन
गुणन चाहिँ हुन्छ
कति?
3 हुन्छ। एक्स क्युब
कति?
2x cube त्यो मिलिहाल्यो।
ए, अलिकति बिग्रेछ सर, यसरी हेर्नु है।
ल, 20 को सामान बढेर 25 भयो, कति प्रतिशत मूल्य बढ्यो भनेपछि कसले सिकायो त्यसलाई?
5 अपन 20।
यो सिकायो चाहिँ कसले?
सिकाएको छैन। ए, 20 इन्टु
हो, जति मूल्य बढ्यो माथि राख्ने, कतिमा बढ्या त 20मा, जतिमा बढ्या जतिमा घट्या त्यसलाई तल राख्ने, अनि 100% गुणन गर्ने।
यति आयो सर।
कसरी 25 कसरी आउँछ त?
गुणन गर्दा
यो किन बोले?
ए,
25 कसरी आउँछ?
यो गुणन गरेर सर
कुन कुन गुणन गरे?
यो 5, यो 20।
ल बुझेको छैन भन्न सिधै, अरूले सिकाएर हुन्छ नि त, आफूले बुझ्नु पऱ्यो नि त।
ए, बुझाएको छैन।
जा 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 जा, ठिक छ। यो 20ले 100लाई कतिचोटि काट्छ?
5।
20ले 100लाई 5 चोटि काट्छ। 5 5 अनि 5 5 जा 25%। यहाँ प्रतिशतको चिन्ह नि है, 100ले गुणन गर्ने भने 100%ले गुणन गर्ने है। अब माथिबाट हामी के भइरहेको रहेछ हेरौँ न त है त, यो मिलिरहेछ कि छैन भन्ने कुरा है। जस्तो यो चाहिँ कसले गरे हो? बुझेर गरे हो? यहाँ जोड्नु भन्दा भन्दै किन घटाएको त?
ए होइन, मिलेको।
अगाडि।
हजुर, जोड्नु भन्दा भन्दै यहाँ -2 र +3 जोड्नु भन्दा भन्दै किन घटाएको भने कि
अर्डर चाहिन्छ।
अल्टर साइन छ नि होइन? अल्टर साइन भनेको के हो रे? यो माइनसवाला यो प्लसवाला फरक फरक चिन्ह छ नि त, एउटा प्लसमा छ एउटा माइनसमा।
सर, ठुलोको चिन्ह हो त्यो हुन्छ नि होइन? माइनस।
होइन, ठुलोको चिन्ह एन्सरमा चाहिँ ठुलोको चिन्ह राख्ने भने हो नि त।
ए
फरक चिन्ह भएपछि त घट्यो घट्यो नि त, नघट्ने त कुरै छैन।
ए
फरक चिन्ह हुनासाथ के हुनु पर्यो? घट्नु पर्यो। ठुलोको चिन्ह चाहिँ राख्ने भने यहाँ यो माइनसवाला चिन्ह यो प्लसवाला चिन्ह घट्छ, 3बाट 2 घटेर 1 हुन्छ। चिन्ह के राख्ने त? एकमा प्लस राख्ने कि माइनस राख्ने भने चाहिँ ठुलोको चिन्हले डिटरमाइन गर्ने भयो क्या। ठुलो यसमा 2 हो कि 3 हो त?
3।
3 हो। 3 को चिन्ह के हो त?
प्लस।
प्लस हो, त्यही भएर +1 यहाँ प्लस लेखिराख्नुपर्छ त। किन?
Plus plus.
यो इटसेल्फ प्लस हो नि त, माइनस चिनाउनलाई मात्र माइनस राख्ने हो, नत्र प्लस हो। यो ठिकै छ, यो कुरा राम्रो आयो। ल, अब यहाँ यो सेम साइन हो कि अल्टर साइन हो त?
ए।
एउटै चिन्ह छ क्या, दुइटैमा सेम चिन्ह छ नि त। हो, अब अघि हामी अल्टर साइन हुँदा फरक फरक चिन्ह हुँदा घटाएको थियौँ भने दुइटैमा एउटै चिन्ह हुँदा के गर्ने त?
जोड्ने।
जोड्ने। के हुन्छ त?
-5।
-5 हुन्छ। यो पनि मिल्यो ल। भनेपछि चिन्ह के राख्ने भन्दा दुइटैको चिन्ह एउटै छ त त्यही राख्नु पऱ्यो नि। दुइटै प्लस भयो प्लसैमा एन्सर आउँछ, दुइटै माइनस भए माइनसमै आउँछ। अब यो सेम साइन हो कि अल्टर साइन हो त? कसरी अल्टर साइन?
अगाडि।
यो 2 को चिन्ह प्लस 3 को चिन्ह माइनस है। यहाँ 2 को चिन्ह माइनस भनेर बुझ्नुभयो क्या हो?
केही छैन प्लस, 3 को चिन्ह माइनस। चिन्हलाई जहिले पनि हामी लेफ्ट साइडमा हेर्छौँ। त्यसो भए घट्न त पर्यो, एक त हुन्छ हुन्छ। अब चिन्ह प्लस हुन्छ कि माइनस हुन्छ बुझ्नु पर्यो नि त।
माइनस।
किन माइनस हुन्छ त?
ठुलोको साइन।
हो, ठुलोको साइन हुन्छ यहाँ, त्यही भएर बिग्रियो नि त। यहाँ के राख्नु पर्थ्यो हामीले? यहाँ -1 राख्नु पर्थ्यो, ख्याल गर्नु पऱ्यो यो कुरा। अब यहाँ गुणनको केस आयो। गुणनको केसमा चाहिँ के हुन्छ त? सेम साइन र अल्टर साइनमा के हुन्छ त? सेम साइन गुणन गर्दा जहिले नि प्लस हुन्छ, अल्टर साइन गुणन गर्दा जहिले पनि माइनस हुन्छ है। मैले यो भनेको थिएँ नि तपाईँहरूलाई, राम्रो गरे
राम्रो हुन्छ।
राम्रो हुन्छ यी प्लस, अनि राम्रो नगरे नराम्रो हुन्छ माइनस, अनि नराम्रो गरे नराम्रो गरे नराम्रो हुन्छ माइनस, र अनि राम्रो नगरे के अरे नराम्रो नगरे नराम्रो नगरे राम्रो हुन्छ प्लस।
राम्रो।
यही हो यसको गुणनको नियम, यही हो भाग र गुणनको नियम यही हो। प्लसले प्लसलाई गुणन गर्दा प्लसमै एन्सर आउँछ, माइनसले माइनसलाई गुणन गर्दाखेरि पनि प्लसमै आउँछ। ल हेर्नुहोस्, यो सेम साइन हो क्या नि, यो सेम साइन गुणन गर्दाखेरि के आउँदो रहेछ त? सेम साइन गुणन गर्दाखेरि के आउँदो रहेछ? प्लसमा एन्सर आउँदो रहेछ। सेम होइन नि, प्लसमा एन्सर आउँदो रहेछ। दुईटा माइनस गुणन गर्दा नि प्लसमा आउँछ, र बाँकी चाहिँ जहिले पनि अल्टर साइन गुणन गर्दा चाहिँ केमा आउँछ? जहिले नि माइनसमा आउँछ।
माइनस।
अल्टर साइन चाहिँ
माइनस।
अल्टर साइन गुणन गर्दाखेरि चाहिँ माइनसमा आउँछ। यहाँ त्यही भएर यो दुईको चिन्ह के? प्लस, तिनको चिन्ह के?
माइनस।
अब एन्सर के आउनु पर्यो त?
माइनस।
माइनस आउनु पर्यो। दुईको चिन्ह के?
माइनस।
माइनस। तिनको चिन्ह के? सेम साइन कि अल्टर साइन? त्यही भएर एन्सर माइनसमा आउनु पर्यो। यो सेम साइन कि अल्टर साइन? कसले गरे चाहिँ? हो, सेम साइन गुणन गर्दा के आउँछ अरे? माइनस र माइनस गुणन गर्दा के आउँछ अरे? हो, -6 भयो नि, +6 हुनु पर्यो।
यो मैले गरेँ सर।
बिग्रियो नि यहाँ, बिग्रियो नि। ल हेर्नुहोस् यहाँ, तपाईँहरू म्याथमा फेल हुने कारणै यति हो। जसले यो 20वटा कुरो बुझ्यो नि यहाँ, त्यो विद्यार्थी म्याथमा फेलै हुँदैन। किन फेल हुने? यति त हो जान्नुपर्ने कुरा। यो जानेपछि अरू माथिको त सबै हाम्रो दैनिक जीवनसित सम्बन्धित खालका हुन्छन्, त्यसलाई नै मिलाउने हो, सिचुएसन मिलाउने हो। कतिपय ठाउँमा गुणन हुन्छ, कतिपय ठाउँमा भाग हुन्छ। अनि यो काट्ने कुरा यहाँ अझ मैले अझ छुट्याएको छु, अझ यहाँ अलिकति यहाँ समीकरणको कुरा छुट्यो है, अझ चार पाँचवटा कुराहरू अहिले भनौँ। जस्तो यहाँ जोड्दाखेरि यो कसले जोड्यो? यस्तो अब यहाँ हर छैन, एउटामा मात्रै हर छ, एउटामा हर छैन भने त्यस्तो बेलामा चाहिँ हामीले अब यसको तल केही छैन भने 1 हुन्छ, 1 ल सब डाइरेक्टै हामी बुझ्छौँ। यो र यो गुणन गरेर यसले जोडिदिने क्या, दुईवटा मात्र छ भने 2 दुना 4, 4 र 1ले 5, 5 का मुनि 2, सकिसक्यो। कसले गरे हो यो? जसले गरे ठिक गरे। अब यस्तोमा 3 र 5 हर त छ तर फरक हर छ कि एउटै हर छ? अनि यो चाहिँ गरेन यो, ए यो हो 2 र 2, ए हो, यो समान हर छ भने चाहिँ हेर्नुहोस् है, यहाँ समान हर हो नि त, 2 र 2 समान हर होइन, हर एउटै छ भने त्यो दुईटा मध्ये एउटा लिने, माथिको जे छ त्यही गर्ने अपरेसन। यहाँ के अपरेसन छ? What is operation here? Addition operation here, जोड गर्ने, जोडै गर्नु पर्यो, ठिक छ। ल अब त्यसपछि अर्को कुरा गरौँ। अर्कोमा हामी पुग्यौँ यहाँ, यो समान हर हो कि असमान हर हो? असमान हर हो। अब यस्तो भिन्नवाला टर्म्सहरू छ भने जहिले पनि हामीले के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस् त? यस्तो टर्ममा जहिले पनि हामीले गर्ने के हो? गर्ने चाहिँ हामीले लस लिने हो नि त, लस लिने होइन त। त्यसो भए 3 र 5 को लस के हो? 15। कसरी थाहा पाउने 3 र 5 को लस 15 हो भनेर?
तिनले भाग जाने।
हजुर,
तिनले
3ले पनि भाग जाने, 5ले पनि भाग जाने सङ्ख्या के हो त?
पाँच।
लस भने त्यही हो नि त। 3ले पनि भाग जानु पर्यो, 5ले, यो कसले गर्यो चाहिँ? हो। अब यो लस लिने 15, अनि त्यसपछि पहिलो हर, यो हरले लसलाई भाग गर्ने, 3ले यसलाई कतिचोटि भाग जान्छ त? 5 चोटि जान्छ नि, 5, यो एकको एकै लेखा होला। अनि फेरि 5ले 15लाई कतिचोटि भाग जान्छ त? 3 चोटि, 3ले एकलाई गुणन गरे होला। जहिले पनि लस लिइसकेपछि चाहिँ हरले लसलाई भाग गर्नु पर्यो। हरले लसलाई के गर्ने रे? भाग गर्ने। आएको भागफललाई के गर्ने फेरि? गुणन गर्ने। केसँग? अंशसँग गुणन गर्ने। त्यही भएर यो 5 3 8 का मुनि 15। भेरी गुड, मिल्यो है, यो पनि मिल्यो, यो पनि मिल्यो। अब यहाँ चाहिँ 4/2 आयो, 4/2 भने त 2 लेख्दै भइहाल्यो नि, 4ले 2लाई भाग गरेर 2 हुँदैन त, 2 लेख्दै भइहाल्यो नि।
1 का मुनि 2 र 3 का मुनि 2। 1 का मुनि 2 भने आधा, 2 का मुनि 3 भनेको यो। अब यसको बुझ्नुहुन्छ यो मिनिङ के हो, किन यस्तो भयो भनेर। 1 का मुनि 2 प्लस 3 का मुनि 2। अब यो तपाईँहरूले बुझेकै छैन यस्तो कुरा। त्यहाँ हाम्रो एन्सर के आयो, यो आयो, के आयो? 2 आयो। के हो त मिनिङ? 1/2 भने के हो? 1/2 भने के?
एक
अब 1 का मुनि 2 यो यस्तो त छँदैछ नि, यो त भिन्नकै फर्म हो। यसको मिनिङ के हो त? आधा भने हो क्या। 1 का मुनि 2 भने के हो? आधा। यो स्याउ छ भने यो स्याउ छ भने यही हो आधा, 1 का मुनि 2 है। प्लस 3/2 भने के हो त? 2 भागमा 3 भाग रे क्या, यो त एक भन्दा पनि धेरै छ नि त, एक भन्दा पनि धेरै छ। यसलाई त हामीले जस्तो यसलाई हामीले सिम्पल फ्र्याक्सनमा लाने भने 2ले 3लाई कतिचोटि भाग जान्छ त? 2ले 3लाई कतिचोटि भाग जान्छ? 1, अनि यहाँ तल 2, माथि कति हुनु पर्यो त? माथि कति भयो भने 3 हुन्छ त? यो र यो गुणन गर्दा माथि कति हुनु पर्यो? शेष कति बाँकी रहन्छ भने क्या, 2ले 3लाई भाग गर्दा शेष एकचोटि सिङ्गो भाग जान्छ, अनि शेष कति बाँकी हुन्छ त?
एक
1 हुन्छ नि। यस्तो आयो। यो भने के रहेछ त? एउटा सिङ्गो र अनि कति रहेछ?
आधा।
आधा रहेछ नि त। अब कुरा बुझ्नुहोस् यहाँ। अब यो त हाम्रो आधा छँदैछ, यो 1/2 त 1/2 नै छँदैछ। चित्रमा बुझ्ने क्या, यो तपाईँ नम्बरमा मात्र बुझेर हुँदैन, चित्रमै बुझ्नु पऱ्यो के हो चिज भनेर। अनि यो भने के हो, यसलाई कसरी पढ्ने, यो पढ्ने कसरी र हो के, पढ्ने कसरी? 1 होल नम्बर 1/2 भनेर पढ्ने, 1 होल नम्बर 1/2, एक सिङ्गे एकका मुनि 2, त्यसरी हो नि त पढ्ने। अब एक सिङ्गे भने त एउटा सिङ्गो स्याउ छ, यहाँ चाहिँ आधी स्याउ छ, यहाँ एउटा सिङ्गो स्याउ छ, अनि प्लस कतिवटा नि छ फेरि, प्लस कतिवटा नि छ फेरि, आधा नि छ, हेर्नुहोस् आधा नि छ है त, छ कि छैन त?
आधा।
आधा छ। अब हेर्नुहोस् त्यहाँ यी आधा आधा कति भयो त?
3।
एक भएन, सिङ्गो भयो नि त। यो आधा र यो आधा एकै ठाउँ राखिदियो, यी आधा आधा एउटा भयो, एउटा सिङ्गो छँदैछ। यी ल हेर्नुहोस्, आधा र आधाले एक, फेरि यहाँ पनि एक सिङ्गो, कति भयो त?
2।
2 भएन? ल हेर्नुहोस् यहाँ, यसरी चित्रमा जोड्न जान्नु पऱ्यो तपाईँहरूले, बुझ्ने त अनि बुझिन्छ फुरुङ्ग। अनि म्याथ, वा म्याथ, I love math, अनि पो हुन्छ त। अब बुझ्या सुझ्या केही छैन, के हो के हो 1/2 भने के हो, 1/4 भने के हो, अब केही पनि नबुझेपछि त पढ्नै मन लाग्दैन क्या, पढ्न मन लाग्दैन, पढ्न मन लागेपछि आउँदै आउँदैन। तपाईँ त वा यस्तो पो रहेछ भने जस्तो लाग्नु पऱ्यो नि त। यो चाहिँ अब यो 8 कक्षाभन्दा तलै जान्नु पऱ्यो, जानेर आउनुपर्छ यस्तो कुराहरू। अब 8, 9, 10मा यस्तो एउटा एउटा चित्रबाट जोड्न सिकाएर त कहिले सकिने, यो त गाह्रो हुन्छ नि त हामीलाई। कुरो बुझ्नुभयो? त्यही भएर मैले 4 कक्षादेखि नै अब यो मोडेलमा सिकाउन हामी गरिरहेछौँ। अब केही समयपछि आउला यसको रिजल्ट बिस्तारै, होइन र? ल अब यस्तो हरेकमा तपाईँ डायग्राममा जान्नुभयो भने यसरी यसको मिनिङ बुझ्नु पऱ्यो क्या। हामी यसको मिनिङै बुझेको छैन नि त हामीले त। यहाँ एक्स प्लस 2 भन्ने कतै छ कि छैन? छ। यहाँ अब यहाँ 2x plus 3 रहेछ, जे होस् ल ठिकै छ। जस्तो एक्स प्लस 2 जोडेर कति हुन्छ त? यहाँ के लेखेछ कसले? 2x plus 3 जोडेर के लेखायो?
2x plus
2x plus 3 नै लेखाएर रहेछ। कसले लेखायो? कसले? किन नजोड्या? किन नजोड्या त? 2x plus 3लाई किन नजोड्या? 5x हुँदैन? 2x plus 3 जोडेर 5x हुँदैन?
हुँदैन।
किन हुँदैन त?
उता 2x छ अनि पछाडि कुनै अल्फाको छैन।
छैन, यो अनलाइक टर्म हो, त्यही भएर जोड्न मिलेन। ओके, तर मिनिङ के हो त? तपाईँलाई एक्स प्लस 2 के हो भनेर कसैले सोध्यो, नसोधे पनि बुझ्नु पर्यो नि। एक्स प्लस 2 के हो त? के छ त मिनिङ? तपाईँसित के मिनिङ छ? एक्स प्लस 2 को मिनिङ के छ? एक्स प्लस 2 हामी जोड्न मिल्छ कि मिल्दैन? एक्स र 2 जोड्न मिल्छ कि मिल्दैन? कति हुन्छ जोडेर? जोड्न मिल्छ कि मिल्दैन? हजुर मिल्दैन। मिल्छ कि मिल्दैन? एक्स र 2 जोड्न मिल्छ कि मिल्दैन? मिल्दैन। अनि किन मिल्दैन होला? अब अनलाइक टर्म छ, तिनीहरू सजातीय होइन विजातीय हो भनिदिनुहुन्छ तपाईँले। के हो त त्यो भने? विजातीय भने के हो? जोड्न किन मिलेन त? के कारण छ त जोड्न नमिल्ने? अब यसको मिनिङ त छैन तपाईँहरूसित। अब म भन्छु, बुझौँ कुरा, अलिकति बुझौँ।
के हो त? एक्स प्लस 2 के हो त? एक्स प्लस 2 बुझ्नलाई एउटा कथा भन्छु म तपाईँहरूलाई। एक्स प्लस 2 को नि एउटा कथा छ। के भयो भन्दाखेरि अब यो रेड क्रसले चाहिँ यो बर्खाको लागि भनेर है, बर्खाको लागि भनेर अब एउटा रेड क्रस नै किन भन्नु, अब अरू जुनसुकै संस्थाले अब गाउँमा भएका अब हरेक घरलाई चाहिँ छाता बाँड्ने योजना लिएर आउनुहुन्छ। छाता बाँडिदिने, हरेक घरको लागि छाता बाँडिदिने। अनि रेड क्रसले छाता त बाँड्ने, एउटा घरलाई कतिवटा छाता दिने त? कतिवटा दिने? जतिजना छन् त्यतिवटा चाहियो नि छाता, एउटा दुइटाले कहाँ भयो त? जतिजना छन् त्यतिवटा चाहियो नि त। छोरी स्कुल जान्छ, छोरो उता कता जान्छ, अब अर्को घाँस काट्न जानु पऱ्यो, अर्को मेल जानु पऱ्यो, सबैलाई चाहियो नि त छाता त चाहियो। छाता त सबैसित हुनु पऱ्यो। त्यही भएर जतिजना छन् घरमा सबैलाई छाता दिने। बच्चा छ भने बच्चाको लागि छुट्टै सानो छाता, अलिक ठुलोको लागि ठुलो छाता, झन् ठुलोको लागि झन् ठुलो छाता, सबैको लागि एउटा एउटा छाता दिने कुरो भयो है। अनि वडा अध्यक्षज्यू आउनुभयो, हाम्रो वीरबहादुर तामाङजी आउनुभयो। यसरी कहाँ हुन्छ छाता तपाईँहरूले ल्याएको कस्तो छ के छ, यसो अलिअलि एक्स्ट्रा छाता नि त दिनु पऱ्यो नि त, भाँचिहाल्यो भने के गर्ने फेरि, एक्स्ट्रा छाता नि चाहियो। त्यसो भए अलिअलि घरमा भएको जतिजना छन् त्यतिवटा छाता त ठिक छ। अब एउटा छाता चाहिँ दुईवटा, अब एक दुईवटा छाता प्लस चाहियो होइन, दुई तिनवटा एक्स्ट्रा दिनु पऱ्यो हरेक घरको लागि, भाँचिँदाखेरि काम लाग्छ, कहिले काहीँ बिर्सिन सक्छ होइन, काहीँ गएको ठाउँमा उही छुट्न सक्छ, एक्स्ट्रा चाहियो नि त छाता त भनेर कुरा राख्नुभयो। ल ठिकै छ, त्यसो भए अब एक्स्ट्रा छाता दिने। त्यसो भए एउटा घरलाई कतिवटा छाता दिने त? एउटा घरलाई होइन, त्यो त परिवार सङ्ख्या अनुसार भइसक्यो, परिवार सङ्ख्या अनुसार भइसक्यो क्या। जस्तो अब रोजिनाको घरमा चाहियो भने, रोजिनाको घरमा छाता दिनु पर्यो भने कतिजना हुनुहुन्छ नानी? 5जना हुनुहुन्छ। 5वटा छाता त चाहियो, पाइयो पाइयो क्या। अब थप वडा अध्यक्षले भनेपछि अब उनीहरूले नि ल भइहाल्यो नि त दिउँ दिउँ भन्ने कुरो भयो। कतिवटा थप दिने त? 5-7वटै थप्न त सकिँदैन। अनि के बनायो भने होइन दुईवटा दिने, ल थप दुईवटा छाता दिने, जतिजना परिवार हुनुहुन्छ त्यति बराबर दिने। अनि प्लस चाहिँ कतिवटा दिने त? दुईवटा दिने। यही हो एक्स प्लस 2 भने। एक्सले के जनाउँछ त अब यहाँ? एक्सले के जनाउँछ? परिवार सङ्ख्या जनाउँछ, परिवारको सदस्यहरूको सङ्ख्या जनाउँछ। कतिवटा सदस्य छन् त्यसमा कति जोडेर आउने भयो? दुई जोडेर आउने भयो। रोजिनाको परिवारमा 5जना सदस्य हुनुहुन्छ, दुईवटा छाता जोडेर आयो क्या। कति भयो त? 7 भएन? 7 भयो कि भएन? अब ल अर्कोमा जाउँ न, फेरि दिपिकाकोमा जाउँ न। दिपिकाले कतिवटा पाउने त? कतिजना हुनुहुन्छ? 6जना हुनुहुन्छ। थप कतिवटा आउँछ? यो थप दुईवटा चाहिँ सबैलाई त्यही दुईवटा क्या, कति आयो अरे? 8वटा छाता आयो क्या भाइ बहिनीहरू। यहाँ एक्सको मान कति भयो? यहाँ एक्सको मान कति भयो? 5 भयो। यहाँ एक्सको मान कति भयो? 6 भयो। एक्सको मान एउटै छ कि फरक फरक छ त? हो, एक्सको मान एउटै नहुन सक्छ क्या, त्यही भएर त यो चल राशि भएको नि। एक्सले हामीले के जनायो? एक्सले के जनायो? सदस्य सङ्ख्या जनायौँ नि त। एक्स भने हामीले के मान्यौँ त? सदस्य सङ्ख्या मान्या हुनाले हो, त्यही भएर यहाँ एक्स र 2 जोड्न मिलेन क्या। अब एक्स भने कति त थाहा छैन नि त, यहाँ थाहा भएपछि त जोड्न मिल्यो नि, 7 भइहाल्यो नि त। कुरा बुझ्नुभयो मैले भन्न खोजेको कुरा? एक्स प्लस 2 भने के रहेछ हेर्नुहोस् त, एक्स प्लस 2 को यत्रो ठुलो कहानी रहेछ। यो त मैले अब हाम्रो वडा अध्यक्षज्यू सबै यो त एउटा ऱ्यान्डमली एउटा उदाहरण भने मात्रै हो होइन, काल्पनिक कुरा हो यो, तर यसको दैनिक जीवनमा यसको आवश्यकता छैन त। यो हरेक ठाउँमा छ नि त यस्तो कुरा त। तपाईँ कपी किन्दाखेरि जतिवटा विषय छ त्यतिवटा मात्र कपी किन्नुहुन्छ त, एक्स्ट्रा किन्नुहुन्न त। जतिवटा विषय छ त्यतिवटा एक्सवटा कपी चाहिहाल्यो, अनि प्लस तपाईँलाई एक दुईवटा एक्स्ट्रा चाहिएला नि त। हो, दुईवटा एक्स्ट्रा हो भने प्लस 2, तिनवटा एक्स्ट्रा हो भने प्लस 3 हो। यसरी चाहिने कुरा नै के हो? एक्स प्लस 2 हो क्या। एक्सको मान थाहा छैन, त्यही भएर हामीले जोड्न मिलेन हो। अब यसरी तपाईँहरूले बुझ्नुभयो भने, यसरी यो कुराहरू बुझ्नुभयो भने अब यो भिडियोलाई तपाईँहरूले बारम्बार हेर्ने पनि गर्नुहोस्, यो मैले युट्युबमा पनि राख्छु, हेर्नुहोस् अनि कुरा बुझिन्छ।
मलाई
जाने भइरहेछ नि? ल ओके, भेरी गुड। हो, अब यो कुरा तपाईँहरूले एकदमै ख्याल गर्नु पऱ्यो, यसरी बुझ्नु पऱ्यो। यस्तो कुराहरू युट्युबमा तपाईँहरूले हेर्नुभयो भने कति एनिमेटेड भिडियोहरू पाउँछ क्या यस्तो हेर्नलाई। तपाईँहरू ताल्नबालको चाहिँ हेर्नुहुन्छ, चाहिने कुरा हेर्नुहुन्न। प्रविधिलाई त प्रयोग गर्ने हो नि त, सदुपयोग गर्ने हो नि, तपाईँहरू सदुपयोग गर्नुहुन्न। ओके भाइ बहिनीहरू, यो एडिसनको कुरामा हामी यहाँसम्म पुगिसकेका छौँ, यो मिलिसक्यो। अब यहाँ पनि जोड्ने कुरा यस्तै थियो, यहाँ एक्सका मुनि 3 वाइका मुनि 15मा लस, यो 15 आयो। किन 15 आयो? 3ले पनि भाग जाने, 15 पनि भाग जाने सङ्ख्या के हो त? के हो?
15 नै हो नि, त्यही भएर 15। अनि यो 3ले 15लाई कतिचोटि भाग त?
त्यो माथिको पाँच।
कुन हो, कुन हो यो होइन?
10 को त्यो हो, त्यो 9को त माथि भइसक्यो।
ए 9को कुन हो? 9को भइसक्यो। यो एक्सवाला क्या, एक्सवाला कुन हो त? यो यो हो भने अनि यो 5 के लेख्नु भयो?
तल।
5x हो।
5 into x.
ए 5 Multiply x गर्नु। किन 5 मल्टिप्लाई एक्स गर्नुभयो? एक्सको हर 3 छ, 3ले 15लाई कतिचोटि भाग जान्छ त? 5 चोटि जान्छ, त्यही भएर 5 यहाँ मल्टिप्लाई गर्ने। अनि फेरि वाइलाई चाहिँ कतिले मल्टिप्लाई गर्नुभयो त?
3।
केहीले नि गर्नु भएको छैन, किन गर्नु? 15ले 15लाई कतिचोटि भाग जान्छ त? एकचोटि। एकले गुणन गरिराख्नुपर्छ त? पर्दैन। उहाँ माथि कहाँ गर्नुभएको थियो त्यहाँ नगर्दा पनि केही हुँदैन। एकले गुणन गर्ने ठाउँमा त चेन्जै हुँदैन। 5लाई एकले गुणन गर्नुहोस् न के हुन्छ? 5लाई एकले गुणन गऱ्यो भने के हुन्छ? 5 हुन्छ। त्यही भएर त्यो गरिराख्नु परेन। ठिक छ, कुरा बुझिन्छ हो। अब यसलाई बारम्बार तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो क्या। मैले त्यही भएर यो मेमोरीको लागि पनि काम लाग्छ, फेरि हेर्नु पऱ्यो भने तपाईँहरूलाई कन्फ्युज भयो भने। अब मैले तपाईँहरूलाई यही भिडियो बुझ्नु भएन भने यो भिडियो हेर्नुहोस्, 10 चोटि हेर्नुहोस् न। अब हेर्नु मिल्यो नि त, यही कुरा कति मैले भनिराखेँ। 8 कक्षादेखि म यही कुरा भनेको छ कि छैन तपाईँहरूले? जति भन्दा नि अब हुन त 50% भन्दा बढीले बुझिसक्नुभयो। म सुरुमा 8 कक्षा तपाईँलाई यो टेस्ट गर्दा यो एक दुईजनाले नि मिलाउनु भएन, तपाईँले फर्स्टले पनि मिलाएन, मिलाएको थियो? थिएन नि त, बुझ्नु भएको थिएन। अब 50% भन्दा बढीले बुझिसक्नुभयो। अब 100% पुऱ्याउनलाई यो भिडियो बनाएको, फेरि हेर्नुहोस्, तपाईँहरूले रिभिजन गर्नुहोस्। ओके ल, यहाँसम्म पुग्यो। अब यहाँ कुरा तपाईँहरूको यहाँ पुग्यो, एक्स र एक्स गुणन गरेर के हुन्छ, एक्स र एक्स जोडेर के हुन्छ। अब यहाँ लाइक टर्म अनलाइक टर्म अब आयो नि त कुरा, आएन? आयो नि त। हो, त एक्स र एक्स त जोडियो नि त, यहाँ एक्स र एक्स जोडियो कति हुन्छ त? जति हुन्छ हुन्छ, पछि हुन्छ नि। लाइक टर्म हो नि त। एक्स भने कति हो? एउटै कुरा हो नि। यहाँ जति एक्स हो यहाँ एक्स एउटै कुरा हो, फरक फरक भयो भने दिपिकाको घरमा 6 जना, अर्को घरमा 5 जना भने जस्तो भयो भने यहाँ त एउटै एक्स, दिपिकाको घरकै जस्तो एक्स भयो। दिपिकाको घरमा दुईचोटि एक्स जोड्यो भने के हुन्छ त? दुईचोटि एक्स जोड्यो भने के हुन्छ त? एक्स र एक्स जोड्यो भने के हुन्छ? दुईटा एक्स हो नि त, एउटा एक्स एउटा एक्स दुईटा एक्स। अब एक्स र एक्स गुणन गर्यो भने के हुन्छ त? एक्स स्क्वायर हुन्छ। अब यसको पनि आफ्नो मिनिङ छ नि, यसका पछाडि त्यो बुझ्नलाई हामीले एउटा मिनिङ बनाउने हो क्या, यो सबै कुरा यही हो भन्ने होइन, बुझ्नलाई मिनिङ बनाउने। तपाईँ विदाउट मिनिङ बुझ्यो भने नो प्रब्लम, तर बिगार्नु भएन। जस्तो 2 र 2 गुणन गरेर के हुन्छ त? 2 र 2 गुणन गरेर के हुन्छ? 4 हुन्छ नि। 4 भने 2 को स्क्वायर हो, हो नि त। अनि 3 र 3 गुणन गरेर के हुन्छ? 9 हुन्छ। 9 भने के को स्क्वायर? 3 को स्क्वायर हो, हुँदो रहेछ नि त। त्यसो भए एक्स र एक्स गुणन गरेर के हुनु पर्यो त? एक्सको स्क्वायर हुनु पर्यो। अब यहाँ हामी यहाँ चाहिँ यस्तो 3 9 लेखा जस्तो, यहाँ चाहिँ एक्स र एक्स अङ्क किन नलेखा त? किन नलेखा त? किनभने एक्सको मानै थाहा छैन नि त हामीलाई त, एक्स भने कति हो थाहा छ त, त्यही भएर नलेखा। ओके, एक्स र एक्स गुणन गरेर एक्स स्क्वायर हुन्छ, ख्याल गर्नु पर्यो। एक्स र एक्स जोडेर 2x हुन्छ यी। 2x र 3 किन नजोडे? अब मैले भनिराख्नुपर्छ 2x र 3 किन नजोडे भन्नुपर्छ, त्यहाँ त्यत्रो कथा नै भने मैले। 2x र 3 त्यही कारणले जोड्दैन। यसमा एक्सवाला टर्म छ, यसमा एक्सवाला टर्म छैन, जोड्दैन। अनलाइक टर्म, अनलाइक टर्म कस्तो हुँदो रहेछ त्यहाँ कथा भनिहाल्यो। अब 2x र 3 गुणन गर्ने भनेको छ, गुणन त जोसित नि गुणन हुन्छ नि। 2x र 3 गुणन गर्ने भने 2x को 3 गुणा बनाउने भने त हो नि। एक्स भने जतिसुकै हो न, एक्स जतिसुकै भयो भने 3 गुणा बनाउँदा हुन्छ, हुन्छ नि, हुँदैन? हुन्छ। 3 गुणा बनाउँदा कति हुँदो रहेछ? 6x हुँदो रहेछ। 2x यहाँ अङ्क अङ्क गुणन भयो या 6 अनि एक्स हो एक्स। अब एक्स स्क्वायर र एक्स जोडेर 4 लेखेछ, यो चाहिँ बडो मजाको कुरा आयो, यो चाहिँ बडो बिग्रियो है, यो चाहिँ बिग्रियो। अब यो एक्स स्क्वायरवाला छ, यो एक्सवाला छ, यो जोड्न त मिल्दै मिलेन, ज्यान गरी जोड्न मिल्दैन। बरु के चाहिँ गर्नु मिल्थ्यो यहाँ? एक्स सादा लिन चाहिँ मिल्थ्यो बरु। एक्स सादा लिया भए के हुन्थ्यो? यहाँ के बाँकी हुन्थ्यो? एक्स प्लस 1 हुन्थ्यो। अब यो सादा लिने केस होइन, जोड्न मिल्दैन, यति नै राख्दा हुन्छ है, किनभने अनलाइक यहाँ स्क्वायर छ, यहाँ स्क्वायर छैन नि त। त्यही पनि यहाँ एक्सको स्क्वायर, यहाँ पनि एक्सकै स्क्वायर भए भए के हुन्थ्यो? यहाँ एक्स स्क्वायर, यहाँ एक्स स्क्वायर भए भए के हुन्थ्यो त?
2x
भन्नुहोस् त। एक्स स्क्वायरलाई फेरि एक्स स्क्वायरले जोड्दा के हुन्थ्यो त?
2x
कतिवटा एक्स स्क्वायर हुन्थ्यो त?
2x
दुईटा एक्स स्क्वायर हुन्थ्यो नि त है। के हुन्थ्यो अरे? दुईटा एक्स स्क्वायर हुन्थ्यो भाइ बहिनीहरू है। ओके, अब यहाँ फेरि गुणन गर्ने कुरा यो पनि बिग्रियो, यहाँ अङ्क खै।
x
अनि अर्को ख्याल गर्नुपर्ने कुरा, एक्स र 2 गुणन गरेर एक्स 2 चाहिँ हुँदैन भाइ बहिनीहरू जिन्दगीमा।
2x
पहिला अङ्क लेख्ने चलन छ क्या, कुरा त ठिकै हो।
2x
एक्स र 2 गुणन गरेर एक्स 2 भने त अर्कै हुन्छ, पहिला के लेख्नु पर्यो? 2 लेख्नु पर्यो अनि एक्स 2 एक्स हुन्छ है। अब यहाँ पनि त्यस्तै गर्न खोजे होला, अब यो 2 को 2 अङ्क पहिला लेखिहाल्नु पर्यो है। यहाँ बिग्रियो, के लेखा रहेछ? x2 लेखा रहेछ। 2 को 2 भइहाल्छ, 2 को 2 भइहाल्छ। यहाँ कतिवटा एक्स? दुईटा एक्स गुणन भएको छ। यहाँ कतिवटा एक्स? अर्को एउटा गुणन एक्स, फेरि एउटा गुणन थप्यो क्या, फेरि एउटा थप्यो क्या। जस्तो तपाईँलाई यहाँ हेर्नु न, 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 भने कति हुन्छ? 8 हुन्छ नि। 8 भने 2 को पावर कति त? 3 हो नि। यहाँ पावर 1 पावर 1 पावर 1, यो सबै पावरहरू के हुन्छ त? जोडिन्छ नि त। आधार एउटै भयो भने हामी घाताङ्कको नियम 8 कक्षाबाटै पढेका छौँ, 7 कक्षाबाटै पढेका छौँ। आधार एउटै भयो भने के एउटै भयो भने रे? आधार एउटै भयो भने घाताङ्कहरू के हुन्छ? जोडिन्छ। कस्तो बेलामा? कस्तो बेलामा? गुणन भएको बेलामा। भाग भएको बेलामा नि जोडिने हो त? के हुन्छ जोड भाग भएको बेला चाहिँ घट्छ, घटाउ गर्नुपर्छ। ओके, त्यही भएर यहाँ यो 2 त 2, यहाँ दुईटा, यहाँ कतिवटा पावर त कति भयो त? एक्स क्युब हुने भयो। कुरा बुझौँ है, कुरा बुझौँ। अब 80 को 20% कति हुन्छ भनेपछि 80 को भनेको गुणन 20/100, यो त ठ्याक्क राख्यो, भेरी गुड, यो राम्रो। अब 20 को सामान बढेर यति भयो प्रतिशत, अब निकाल्नुहोस्। यस्तो बढेको प्रतिशत घटेको प्रतिशत निकाल्नको लागि जहिले पनि ख्याल गर्नुहोस्। किन ख्याल गरिरहेको छैन यो केटोले? के ख्याल गर्ने भने हामीले जति बढ्या होस् जति घट्या होस् त्यसलाई कहाँ राख्ने? माथि राख्ने। अनि सुरुको मूल्यलाई कहाँ राख्ने? तल राख्ने। अनि केले गुणन गर्ने? 100%लाई गर्ने, 100%ले गुणन गर्ने। अब यहाँ तपाईँहरूलाई यसमै क्वेसन लाग्न सक्छ, 20 को सामान बढेर 25 हुँदाखेरि कति प्रतिशत भाउ बढ्दो रहेछ त? 25% भाउ बढ्दो रहेछ। यही कुरा तपाईँ अब 25 को सामान बढ्यो, के अरे घट्यो, 25 को सामान घटेर 25 को सामान घटेर 20 मा आयो, अब कति प्रतिशत भाउ घट्यो होला त?
5
25 को सामान घट्यो, पहिला 20 बाट 25 हुँदाखेरि कति प्रतिशत बढ्यो?
5
25% बढ्यो नि।
बढ
अनि अब 25 बाट फेरि उल्टो आयो, 25 को सामान फेरि घट्यो, कतिमा आयो? 20 मा आयो। अब कति प्रतिशत बढ्यो होला त? त्यही 25 हो, फरक हुन्छ हो सरस्वती। अब यो मैले त तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, त्यही भएर तपाईँलाई याद छ यो कुरा। अरू कसैले नि यो भन्दैन, 10 कक्षाले नि भन्दैन, 10 कक्षाको नि यो यही मै हुँ भन्ने स्कुलमा नि यो भन्दैन। अब 20 बढेर 25 भयो भने 25% बढ्यो भने 25 को घटेर 20 हुँदा नि 25% हो नि सर भन्छन्। अब हो कि होइन त चेक गर्नु पऱ्यो नि, तपाईँहरूलाई थाहा भइसक्यो नि अब होइन? हो, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, अब 25 को माल घटेर 20 भयो, कति रुपियाँ घट्यो? 5 रुपियाँ घट्यो। कतिमा हो त घट्या? अब यहाँ तल राख्ने 20 हो कि 25 हो?
25
हो, घटेको मूल्य कति? पहिला सुरुको मूल्य त हाम्रो 25 थियो नि त। ल हेर्नुहोस् त, अब कुरा 100%ले भाग गुणन गरिदिनुहोस् त, 25ले 100लाई कतिचोटि त?
5
यहाँ मैले यो फ्रेक्सनल राखेँ, यही काट्न जान्नु पर्यो क्या, काट्नै जानेन विद्यार्थीले, के हो के हो काट्ने भनेर, हँसियाले काट्ने हो कि चक्कुले काट्ने हो भन्ने भयो है। त्यही भएर 25ले 100लाई 4 चोटि भाग भयो, 5 चौको 20। ल हेर्नुहोस् त यहाँ अचम्म भाग, अघि 5 रुपियाँ बढ्या हो, 25% बढ्या थियो, अब अहिले 5 रुपियाँ घट्या हो, 25% छैन त, छ त? छैन। This is called magic of math. Magic छ म्याथमा, तपाईँले बुझ्नुभयो भने यो म्याजिक हो, सबै कुरा यस्तो हुन्छ। अब बढेर भाउहरू बढेर कति प्रतिशतसम्म बढ्न सक्छ भन्ने केस भयो भने तपाईँहरू अब ड्वाङ्गै हुनुहुन्छ। कुनै पनि सामानको मूल्य बढ्दै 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 कति प्रतिशतसम्म बढ्न सक्छ त? 100% बढ्न सक्छ। त्योभन्दा बढी बढ्न सक्ला कि नसक्ला? नसक्ला। ओके, हेरौँ एउटा इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल हेरौँ। 10 रुपियाँको सामान बढेर 50 रुपियाँ भयो, हुँदैन यस्तो? 10 रुपियाँको सामान 50 रुपियाँ हुन सक्दैन र? तपाईँलाई थाहा छ कि 10 को सामान बढेर 50 भएको याद छ तपाईँलाई केही? तपाईँलाई त्यति थाहा छैन बिचरा, के थाहा होस्, तपाईँहरू अब लामो उसमै हुनुहुन्न नि त। मलाई त त्यो 20 कति 30 रुपियाँ किलो चिनीको मूल्य थाहा छ क्या, चिनीको मूल्य 30 रुपियाँ किलो थियो।
ए अहिले चाहिँ
हेर्नुहोस् अहिले 120 छ अरे। ल हेर्नुहोस् त, ल यही हेरौँ न, यो 30 को चिनी बढेर कति भयो त? 120 भयो। अब प्रतिशत निकाल्नलाई कति किलो, किलोमा कति बढ्यो त? यहाँ हेर्नुहोस् त, यहाँ कति बढ्यो? कति? 90 बढ्यो। कतिमा? कतिमा? 30मा। कहाँको 120? 30 थियो नि सुरुको मूल्य, 30 गुणन 100%। ल हेर्नुहोस् त, 0 0 काट्नुहोस् त, 3ले 90लाई कतिचोटि भाग गयो? 3ले 90लाई कतिचोटि गयो?
90लाई 30 तिया 90 होइन, 30 होइन, कति आयो त यहाँ हेर्नु न, 30 दशान कति त? ओहो 300%। के हो हिसाब बिग्रियो कि होला भन्नुहोस् त। त्यसो भए तपाईँहरूले 100% भन्दा बढ्दैन भन्नुभएको थियो नि, 100% भन्दा बढ्दैन भन्नुभएको थियो नि, 300% आयो, हिसाब बिग्रियो कि हो मेरो?
होइन।
त्यसो भए हिसाब ठिक छ।
होइन।
त्यसो भए प्रतिशत कुनै पनि सामानको मूल्य बढेर कति प्रतिशतसम्म पुग्न सक्छ? जति पनि हुन सक्छ, हजारौँ पर्सेन्ट हुन सक्छ, लाखौँ पर्सेन्ट नि हुन सक्छ, भइहाल्छ नि। त्यही भएर बढ्नेको कुनै सीमै छैन क्या, मूल्यमा बढ्नेको कुनै सीमा छैन। अब त्यसो भए घट्नेको कुरा गरौँ, अब मूल्य घट्नेको कुरा गरौँ न भाइ बहिनीहरू। त्यसो भए कुनै पनि सामानको मूल्य घट्दाखेरि कति प्रतिशतसम्म घट्न सक्ला त? ल भन्नुहोस् त, कति प्रतिशतसम्म घट्न सक्ला? कति प्रतिशतसम्म?
एक।
हजुर
5
जेरो।
एकसम्म, 0.5सम्म हो त? हो त, त्यस्तो होला त। अब यसमा चाहिँ 100% घट्न सक्ला कि नसक्ला, 100 भन्दा बढी घट्न सक्ला कि नसक्ला?
5%
त्यहाँ जाउँ न, हाम्रो लिमिट त त्यहाँ हो नि त। 100% भाउ घट्न सक्ला कि नसक्ला, 100 भन्दा बढी घट्ला कि नघट्ला?
घट्ला।
हजुर कसरी हिसाब गरेर?
घट्ला।
ल ठिक छ, अब एउटा उदाहरण हेरौँ हामी, एउटा उदाहरण हेरौँ। जस्तो ल यही उसकै कुरा गरौँ न, 100 रुपियाँको सामान घटेर 25 रुपियाँमा आयो। ल यस्तो हुन्छ कुनै बेला? हुन्छ। जस्तो प्याजहरूको अहिले सिजन अहिले छैन, एकदम महँगो छ, अहिले 100 रुपियाँ किलै छ प्याज, पछि सिजनमा 25 रुपियाँ किलै आउँछ प्याज। आलु पनि त्यस्तै हुन्छ, अहिले आलु एकदम महँगो छ, आलु पछि सिजनमा 15-20 रुपियाँ किलोमा उहाँ ढिकुरे फाँटतिर थानथाङ फाँटतिर आउँछ, हो कि नि त? अब हेर्नुहोस् यहाँ कति प्रतिशत घट्यो त? घटेको प्रतिशत कति हो? घटेको प्रतिशत भन्नुहोस् त मलाई।
25
100को सामान घटेर कतिमा पुग्यो?
25मा
25मा पुग्यो। कति रुपियाँ घट्यो त? 75 घट्यो। कतिमा?
100।
100मा। यी गुणन, ल हेर्नुहोस् यहाँ 100ले गुणन, कति प्रतिशत घट्यो त? कति प्रतिशत घट्यो त? 75% पो घटेछ, 75% घटेछ। अब एउटा 100% भाउ घटेको उदाहरण मलाई देखाउनुहोस् तपाईँहरूले। 100% भाउ घटेको, 100% भाउ घटेको उदाहरण ल, घटेको उदाहरण ल देखाउनुहोस् त मलाई, जसको भाउ चाहिँ 100% घटोस्, एउटा उदाहरण दिनुहोस् न मलाई। कतिको सामान घटेर कति भयो भने 100% भाउ घट्छ? कतिको सामान घटेर होइन, कुनै एउटा भाउ भन्नुहोस् न मलाई, सिम्पल क्या उदाहरण। कतिको सामान थियो सर यति घट्यो, 100% घट्यो भन्नुहोस् न एउटा, भन्नुहोस् त कतिको होला?
500 हो न क्लास गर्नु
हजुर
100% निकाल्नु पऱ्यो।
कतिको रे? 300को सामान घटेर कति पुग्यो? 100। ल गर्नु न, हिसाब गर्नु न, 300को सामान घटेर 100मा पुग्यो, अब 100% घट्यो त?
सर यार
300को सामान घटेर 100मा पुग्यो अरे। ल 300को सामान घटेर कति भयो? 100 भयो। कति रुपियाँ घट्यो त यहाँ?
सर
100 मात्र घट्यो हो त? 300को घर 100 घट्यो भने 200 घट्यो। 200लाई माथि राख्ने कतिमा?
300मा।
300मा गुणन 100, दुईटा जिरो दुईटा जिरो, 200लाई 3ले भाग गऱ्यो भने कति हुन्छ त? 66.66 हो कि क्या हो? कसको हो बाबु? नवराज। ल अनि भन्नुहोस् त यहाँ 100% हजुर कतिको घटेर कति पुग्दो रहेछ?
मलाई पढ्नु छ। 10को।
हजुर
10को बढेको छ।
बढेर त कुरै भएन नि, बढ्ने कुरै छैन नि, घट्ने कुरा गरेँ मैले, बढ्ने कुरै गरेको छैन, बढ्ने कुरै गरेको छैन। 100% भाउ घट्ने उदाहरण एउटा भन्नुहोस् भने क्या।
घट्ने।
ल म भनिदिन्छु, 10 रुपियाँको सामान थियो घटेर 0 रुपियाँ भयो, कति प्रतिशत घट्यो होला? ल भन्नुहोस् त अब कति घट्यो, कति रुपियाँ घट्यो सामान? कहाँ 0 रुपियाँ घट्यो त? 10 रुपियाँको सामान 0मा आउँदा कति रुपियाँ घट्यो सामानमा? 10 रुपियाँ घट्यो। 10लाई माथि कतिमा? 10मा इन्टु 100 प्रतिशत, 10 10 काट्यो होला हेर्नुहोस्, 100% भाउ घट्यो।
10मा
घट्यो घटेन? हो, 100% भाउ घट्ने भने के रहेछ त?
सबै
सित्तैमा पाउने हो नि 0 भने त।
100% भाउ घट्ने भनेको सित्तैमा पाउने हो। Does it possible in daily life? हुन्छ यस्तो?
हुँदैन।
सामानको भाउ घटेर अब सित्तैमा हुन्छ?
हुँदैन।
हुन्छ कि नहोला?
हुँदैन।
तर कुनै कुनै केस हुनसक्छ भाइ बहिनी। यो चाहिँ सरकारले दिने सुविधाहरूमा यस्तो हुनसक्छ नि त।
मेडिकलमा मास्क फ्रीमा भयो।
हजुर, मेडिकलमा मास्क निःशुल्क, मेडिकल त के भने स्वास्थ्य संस्थामा पाइन्छ नि त। जस्तो तपाईँ अब ब्लड टेस्ट गर्नुभयो भने स्वास्थ्य संस्थामा पैसा लाग्छ कि लाग्दैन? पहिला लाग्न सक्थ्यो नि त, पछि सरकारले निःशुल्क गरे होला नि त। कुनै बेला लाग्न सक्थ्यो, अहिले फ्रीमा छ भनेपछि 100% भाउ घटेन हो। तर व्यापारिक हिसाबले बिजनेस गर्ने मान्छेले कसैले त्यस्तो गर्छ त? 100% भाउ घटाउँछ त? घटाउँदैन। त्यसो भए 100% भनेको यो बिजनेसमा चाहिँ सम्भव रहेछ कि रहन्छ त?
रहेनछ।
सम्भव छैन। अब अर्को कुरा सोचौँ न यसलाई। अर्को के सोचौँ भने 100% भन्दा कम चाहिँ घट्छ कि घट्दैन होला? कुनै पनि मूल्य त बढेर 100 भन्दा बढी बढ्यो नि त, 200 300 हजारौँ प्रतिशत पनि बढ्न सक्दो रहेछ भने घट्ने कुरा चाहिँ कतिसम्म घट्छ होला?
100।
100% भन्दा बढी घट्छ कि घट्दैन होला?
घट्दैन।
घट्छ?
घट्दैन।
किन घट्दैन?
त्योभन्दा अर्कै।
घट्छ कि घट्दैन? किन घट्छ? हो, तपाईँहरूले म्याथ पढ्ने सिक्ने भने यसरी यसरी तपाईँहरू कहिले सिक्नुभयो? 4 कक्षादेखिबाट प्रतिशत पढिराख्नु भएको छ, अहिलेसम्म प्रतिशतलाई यसरी बुझ्नुभयो, त्यही भएर अनि बिग्रियो तपाईँहरू। ओके, अब बुझिन्छ कुरा। अब म भन्छु 100% भाउ घट्ने भनेको केमा पाउने हो? सामान सित्तैमा पाउने, फ्रीमै पाउने हो।
फ्रीमा।
त्यसो भए अब 100% भन्दा नि बढी भाउ घट्ने, अब 10 रुपियाँको सामानमा 120% घट्ने भन्यो भने के हुन्छ? उल्टो पैसा पाउने हुन्छ क्या। कुरा बुझ्नुभयो? 100% घट्दाखेरि त सित्तैमा पाइहाल्यो, अब 100 भन्दा बढी प्रतिशत घट्यो भने त उल्टो पैसा पाउने क्या। त्यस्तो हुन्छ कि हुँदैन त? त्यसो भए त्यस्तो सम्भव छ त?
हुँदैन। छैन।
त्यस्तो सम्भव छैन। तर भाइ बहिनीहरू कुनै कुनै केसमा त्यस्तो पनि सम्भव हुन्छ। यो चाहिँ नाफामूलकमा यस्तो हुँदैन क्या, नाफामूलकमा यस्तो हुँदैन, नाफामूलकमा यस्तो हुँदैन। जस्तो हामी टिचरहरू नै ट्रेनिङ लिन जाने हो भने हामी ट्रेनिङ काहीँ ट्रेनिङ दियो कुनै संस्थाले भने हामीले ट्रेनिङ लिए बापत हामीले पैसा दिनु पऱ्यो कि परेन त? पऱ्यो। ल मान्नुहोस् 5000 ट्रेनिङ फी थियो, पछि त्यो संस्थाले के गर्यो भने होइन यो ट्रेनिङमा 5000 भन्दा कोही टिचर नै आएनन्, अब त्यसो भए फ्रीमै गरिदिउँ भनेपछि कति प्रतिशत भाउ घट्यो त?
100।
100% भाउ घट्यो। फ्रीमै गर्दाखेरि पनि 100% भाउ घट्यो। अब त्यसपछि पनि के भयो फेरि पछि संस्थाले भने फ्रीमा गर्दाखेरि नि मान्छे आएनन् क्या, फ्रीमै ट्रेनिङ गर्दाखेरि पनि मान्छेहरू आउनु भएन, टिचरहरू आउनु भएन, आउनु पर्यो जानु पर्यो, खर्च लाग्ने भयो। अनि पछि संस्थाले के गर्यो भन्दा अब आउनुहोस् तपाईँहरू ट्रेनिङमा आउनुहुन्छ भने आएको भाडा यति, गएको भाडा यति, दिनको भत्ताको दरले यति, ल तपाईँहरूले चाहिँ 5000 पाउने भन्यो।
पैसा
ल हेर्नुहोस् त, अब यस्तो केसमा चाहिँ के भयो, मूल्य चाहिँ घटेर अझ 100% भन्दा नि घटेर उल्टो पैसा पाउने केस भयो। तर यो यस्तो चाहिँ व्यापारिक हिसाबमा यो चाहिँ के हुँदैन, सम्भव हुँदैन। यस्तो कुरा चाहिँ सम्भव हुँदैन, व्यापारिक हिसाबमा हुँदैन। कुनै सेवामूलक संस्थाले यस्तो गर्न सक्छ। जस्तो स्वास्थ्य संस्थामा सुत्केरी हुँदा उल्टो पैसा पाइन्छ नि त, खर्च 1 रुपियाँ लाग्दैन, उल्टो पैसा पाइन्छ होइन। यो पनि त 100% भन्दा नि बढी मूल्य घटेको केस भएन र? भयो। तर व्यापारीहरूले त यस्तो गर्दैन, गर्छन् त? गर्दैन। ओके, अब थोरै ल है त, 2 मिनट। मैले यहाँ तल लेखेको 17 51 यस्तोलाई यो काट्ने भने यो 17ले 51लाई भाग जान्छ कि जाँदैन? कतिचोटि जान्छ? 17ले 17लाई एकचोटि जान्छ, 17ले 51लाई तिनचोटि जान्छ, 1/3 1/3 हो। यस्तो काट्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। यो जानेन भने नि अब हामी फर्दर अरू ठुलो हिसाब गर्न सक्दैन। जस्तो 164 र 80मा नि यहाँ केले काट्छ होला, यसलाई क्यालकुलेसन गरेर हिसाब गरेर जान्नु पर्यो। यो पनि तपाईँहरूले जान्नु पर्यो।
कसलाई?
ओके, कमी। अब लास्टमा एउटा तपाईँहरूलाई भनौँ, अब समीकरणको अलिकति भनौँ अनि सक्यो है। हो, तपाईँहरूले यो भिडियोलाई बारम्बार हेर्नु होला अनि हाम्रो च्यानललाई लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला भनेर के भन्नु होइन, के भन्नु होइन, यो चाहिँ तपाईँहरूलाई चाहिँ काम लाग्छ।
सेयर पनि। नाम के रे सर? सर।
ओके,
सर।
ल अहिले पढ्न न, पछि भन्छु म है। अब जस्तो यहाँ तपाईँलाई यो पनि हामी धेरैले गर्नै सक्दैनौँ। यस्तो आयो ल, समीकरणमा यस्तो आयो, आउन आऊ त भित्र बसेर यस्तो आयो है, एक्स प्लस 2 बराबर 5 भयो। अब एक्स प्लस 2 बराबर 5 भयो भने एक्सको मान के निकाल्ने त? एक्सको मान कति हुन्छ? कसरी थाहा भयो 3 हुन्छ भन्ने कुरा?
1 3 5।
हो, अब धेरै चाहिँ अड्किन्छन्। यो देख्नासाथ तपाईँले यसलाई के गर्ने भनेर थाहा पाइसक्नु पऱ्यो कि के गर्ने केस हो यो।
यो के हो? यसलाई के भन्छौँ हामी? What is this?
3 र 5 जोड्दा 5 हुन्छ।
यो के हो क्या? चिज चाहिँ के हो क्या? यो के हो? भिन्न हो कि दशमलव हो कि प्रतिशत हो कि के हो यो? के हो यो? कहाँ भिन्न? यस्तो भिन्न हुन्छ भाइ? यो के हो?
समीकरण।
यो समीकरण हो क्या। समीकरण भन्नासाथ त्यहाँ के काम हुन्छ त? के काम हुन्छ? समीकरण भन्नासाथ त्यहाँ एक्सको मान निकाल्ने हुन्छ क्या भाइ बहिनीहरू। तपाईँले बुझिहाल्नु पर्यो क्या सिचुएसन के हो, देख्नासाथ बुझिहाल्नु पर्यो। बाजा बजाइरहेछन्, मान्छे नाचिरहेछन्, ए रङ्गी चङ्गी छ होइन, जग्गी बनाएको छ, अब के रहेछ त्यहाँ?
बिहा।
बे व्रतबन्ध भन्ने कन्फर्म भइसक्यो नि। अब तपाईँ त्यही अनुसार चल्नु पर्यो, त्यहाँ नाच्नु पर्यो, गाउनु पर्यो, रमाइलो गर्नु पर्यो।
पढ्नु
हेरेपछि ठ्याक्क थाहा पाउनु पर्यो क्या के गर्ने भनेर। मान्छे सबै दुखी छन्, एकरो शङ्ख फुक्या छ, घरमा त्यस्तो छ भने चाहिँ अब के रहेछ सिचुएसन? मान्छे बित्या छन्, त्यहाँ दुःखको घटना छ।
सोमबारे हान्ने सिचुएसन।
अब तपाईँ त्यहाँ के हुनु पर्यो?
रुनु पऱ्यो
दुखित हुनु पर्यो नि। हो, तपाईँ हेर्नासाथ सिचुएसन बुझ्नु पर्यो कि कहाँ के गर्ने भनेर। यो हेर्नासाथ तपाईँ के बुझ्नु पर्यो? यो समीकरण हो, यहाँ एक्सको मान निकाल्ने भन्ने बुझ्नु पर्यो। यो हेर्नासाथ तपाईँले के बुझ्नु पर्यो? यो हेर्नासाथ यहाँ यो भिन्नको जोड हो, लस लिनु पर्यो अनि गर्नु पर्यो, एउटै बनाउनु पर्यो भनेर बुझ्नु पर्यो तपाईँले हेर्नासाथ। यो हेर्नासाथ यहाँ प्रतिशतको कुरा आउनासाथ अब यहाँ प्रतिशतसँग सम्बन्धित कुरा छ, यसलाई यसो गर्नु पर्यो, प्रोसिडर यो यसो गर्नु पर्यो भनेर जान्नु पर्यो। ओके, त्यसो भए यसको तपाईँले भनिसक्नुभयो। यसको मिनिङ के हो? कतिमा दुई जोड्यो भने 5 हुन्छ भने होइन हो? कतिमा दुई जोड्यो भने 5 हुन्छ। यो 4-5 कक्षामा पढाएको छ तपाईँहरूले, तर यसरी पढाएको छैन। यो प्लसलाई उता लाने अनि माइनस हुन्छ भनेर पढाएको छ, त्यही पनि बुझ्या भए त हुन्थ्यो नि, त्यही पनि बुझाएको छैन, त्यसरी नि बुझाएको छैन तपाईँ। अब यो त यसरी सोध्नु त ल, कतिमा दुई जोड्यो भने 5 हुन्छ भनेर तपाईँ 3 कक्षामा सोध्नुहोस्, अहिले भर्खरै उ त्यसको भाइले भनिदिन्छ।
मेरो
नवीन गुणीको भाइ सबिन गुणी 2 कक्षामा पढ्छ, उसले भनिदिन्छ ल, औँला भाँची भाँची भन्छ। कतिमा दुई जोड्यो भने मैले सिकाएको छु उसलाई, पोहोर एक कक्षामै सिकाएको छ, यस्तो एक कक्षामै सिकाएको छ यो कुरा होइन।
3 जोड्दा
अब यहाँ धेरैले यसरी x बराबर 5 माइनस 2 और x बराबर 3 भन्छन्। कुरा ठिक हो? यो कुरा ठिकै हो। यो माइनस 2 कहाँबाट आयो त?
यता 9।
प्लस
प्लस 2लाई उता लाँदा माइनस 2मा आयो भन्नुहुन्छ, तर खास कुरा चाहिँ यस्तो होइन। बुझ्ने कुरा चाहिँ यो, अब यो गर्नलाई चाहिँ प्रोसेस चाहिँ यो हो, तर खासमा यो प्लस 2 उता जान्छ कसरी? कसले लगाएको छ र जाने? जाने भन्दैमा जान्छ? त्यत्तिकै जान्छ? कसरी जान्छ? हिँडेर जान्छ कि गाडीमा जान्छ? त्यत्तिकै हुँदैन नि। ओके, तपाईँ हामीले बुझ्नुपर्ने कुरा यस्तो हो। सानो कक्षामा यसरी तपाईँहरूले पढ्नुभयो पढ्नु भएन थाहा छैन मलाई है। यस्तो एक्स यहाँ यदि यो प्लस 2 नभए भए एक्सको मान कति हुन्थ्यो? 5 हुन्थ्यो नि। हामीलाई यहाँ डिस्टर्ब गरे कसले? प्लस 2ले नि बाबु, एक्स त एक्स चाहियो नि हो। अब त्यसो भए यो प्लस 2लाई हटाउन हामीले के गर्नु पर्यो?
माइनस
माइनस 2 गर्नु पर्यो। अब बराबरमा हामीले यता माइनस 2 गऱ्यो भने बराबर भन्दा उता पनि के गर्नु पर्यो?
माइनस
माइनस 2 गर्नु पर्यो। प्रोसेस चाहिँ यो हो। तपाईँले यसरी बुझ्नुभयो कि बुझ्नु भएन, सिक्नुभयो कि सिक्नु भएन, नत्र अब सिक्नुहोस्,
कति
बुझ्नु। मैले हो, कसले भन्नु? अस्ति त मैले भने त हो नि, अरू कसले भन्नु?
कति कहिले भन्यो?
ए यो र यो काटियो। अब बल्ल बुझ्नुहोस् तपाईँले। ल हेर्नुहोस्, एक्स बराबर कति भयो त?
5।
एक्स बराबर 5बाट 2 घट्यो भने 3 हुने भयो। अब हो कि होइन चेक गर्नु नि, 3 प्लस 2 5 आउँछ, आयो, तपाईँको एन्सर मिल्यो। हो, यसरी तपाईँहरूले बुझ्नुभयो भने अब यो कहिले बिर्सिँदैन बिर्सिँदैन। कसैले सोधिहाल्यो भने यो प्लस 2 उता जाँदा माइनस 2 हुन्छ भनेर तपाईँले भन्नुभएपछि तपाईँको त के मूल्याङ्कन हुनु? मूल्याङ्कन त हाम्रो हुन्छ, कस्तो टिचर रहेछ त्यहाँ, होइन होइन, कस्तो टिचर रहेछ भन्ने भइसक्यो क्या।
यस्तो पढाएको पैसा
यो प्लस 2लाई उता गएर माइनस 2 भने गर्नेलाई हामीले गर्नलाई सर्टकट तरिका चाहिँ यो हो, तर यो प्लस 2 हटाउन यहाँ माइनस 2 गर्नुपर्छ, अनि यता माइनस 2 गरे भएर उता पनि माइनस 2 गर्नु पर्यो, अनि यताको प्लस 2 माइनस 2 काटिन्छ, उताको माइनस 2 चाहिँ घट्छ, त्यही भएर 3 भयो भनेर भन्नुभयो नि। ए ल, पढाउनेले गतिले पढाएर रहेछ भन्ने हुन्छ। अब यहाँ त के समस्या भयो, यो प्लस 2 उता जाँदा माइनस 2 हुन्छ भनेर यति मात्रै राम्रोसित सिक्दा भए पनि हुन्थ्यो क्या, यही पनि भएन। यहाँ त के हुन्छ के हुन्छ पत्तै छैन। ओके, जस्तो अर्को हेरौँ, जस्तो यहाँ 2x plus 5 बराबर 7, तर गर्ने चाहिँ यही हो प्रोसेस चाहिँ है, गर्ने चाहिँ यही हो। यता जाँदा यस्तो भयो भनेर कुरा अब त्यो त्यसरी चाहिँ होइन, मिनिङ चाहिँ यस्तो हो भन्न खोजेँ मैले है मैले। त्यसो भए यहाँ 2x बराबर के हुन्छ त अब? त्यसो भए अब यहाँ प्लस 5 माइनस 5 यो ठुलो क्लासमा गर्दैनौँ क्या हामीले, त्यही गर्ने हो, लाने उतै हो, तर त्यो गएको चाहिँ यसरी, यसको जग चाहिँ यो हो, तरिका चाहिँ यो हो भनेर बुझाउन खोजेँ मैले। कति हुन्छ त यहाँ? 7 माइनस 5 भयो, अर 2x बराबर के भयो? 2x बराबर 2 भयो। अब एक्स अब यहाँ घटाउमा जान्छ कि जोडमा जान्छ भन्ने कन्फ्युज भइसक्यो हो, यो भागमा जान्छ।
भाग।
यो त मैले अहिले सिकाएको हो, बल्ल जानेको छैन। अब बुझ्नुहोस् यहाँ यो 2 र x को बिचमा केही चिन्ह छैन, दुईटा आपसमा के भइरहेको भनेर बुझ्नु पर्यो हामीले। गुणन भइरहेको स्थिति हो, त्यही भएर x बराबर के हुनु पर्यो, भागमा जानु पर्यो, x बराबर 1, यसरी बुझ्नुहोस्। अब यसको मिनिङ के हो त, यसलाई कसरी वर्ड प्रब्लम कसरी बनाउने त हामीले? नवीनसित चाहिँ केही पैसाहरू छन्, कति रुपियाँ छ थाहा छैन, त्यो पैसा मैले दोब्बर बनाइदिएँ उसलाई, जति पैसा छ दोब्बर बनाइदिएँ क्या मैले, 5 थियो भने 10 बनाइदिएँ, 10 भयो 20 बनाइदिएँ। फेरि चाहिँ अब अर्को हाम्रो नवराजले उसलाई 5 रुपियाँ थपिदियो, नवीनसित कति थियो थाहा छैन, त्यसलाई दोब्बर बनाइदिएँ मैले, अनि मैले दोब्बर बनाइदिएपछि फेरि नवराजले उसले 5 रुपियाँ थपिदियो, त्यति गरेपछि उसित 7 रुपियाँ भयो। कति रुपियाँ थियो त उसित, कति रुपियाँ थियो ल भन्नुहोस्? उसित भएको पैसालाई दोब्बर गर्दा दोब्बर यहाँ अब कति रुपियाँ हुनु पर्यो उसित? 1 रुपियाँ हुनु पर्यो नि। 1 रुपियाँ थियो, मैले दोब्बर गरिदिएँ 2 रुपियाँ भयो, अनि उसले 5 रुपियाँ दियो 7 रुपियाँ भयो। यहाँ 2 रुपियाँ भएर मैले दोब्बर गर्दा कति हुन्थ्यो? 4 हुन्थ्यो, उसले 5 दिया भए 9 हुन्थ्यो। 9 हुनु भने त यहाँ छैन नि। तपाईँहरूले गाउँघरतिर सोध्नुहोस्, त्यो कसै कसैले भन्नुहुन्छ नि त्यतिको जतिको तति आदिको दोब्बर दोब्बरको यति गर्दाखेरि कति माना भयो के भयो भनेर त्यस्तो सोध्नुहुन्छ नि कसै कसै, थाहा छ त्यो? त्यस्तो सोध्नुहुन्छ नि कहिले काहीँ, जतिको तति त्यतिको आधा आधाको दोब्बर यति गरेर कति माना भयो त भनेर सोध्ने क्वेसन त्यो सोधिदिनुहुन्छ कसै कसै। त्यो यस्तै समीकरणहरूको कुरा हुन्छ त्यसमा यो कुरा। अनि अर्को अब क्रस मल्टिप्लाई एउटा यस्तै हो, क्रस मल्टिप्लाई भने नि यही समीकरणमै हुन्छ क्रस मल्टिप्लाई। x/2 बराबर 5/7 जस्तो खालको क्वेसनहरू आयो भने हामीले यस्तो केसमा चाहिँ हामीले यो र यो गुणन गर्छौँ है, अनि यो र यो गुणन गर्छौँ, बिचमा बराबर राख्छौँ, बिचमा बराबर राख्छौँ। एक्स र 7 गुणन गऱ्यो भने 7x, x 7 होइन 7x, अनि 2 र 5 गुणन गऱ्यो भने 10 हुन्छ। आयो क्या त? एक्स बराबर के हो त? 7 के भएर जान्छ? भाग भएर जान्छ, 10 का मुनि 7। ल हेर्नुहोस् है, यो चाहिँ के गरे भन्छौँ हामी यसलाई? क्रस मल्टिप्लाई गरे भन्छौँ। क्रस मल्टिप्लाई गऱ्यो नि त, क्रस यताको माथिसित उताको तलको, अनि यताको तलसित उताको माथिको गुणन गर्ने र बिचमा के चिन्ह राख्ने? के चिन्ह राख्ने? बराबर चिन्ह राख्ने। त्यही भएर हामी म्याथमा किन फेल भएर रहेछौँ भन्दाखेरि फेल भएको कारण यही रहेछ नि। यी कुराहरू तपाईँहरूलाई थाहा छैन, अनि फेरि सिक्ने प्रयास पनि गर्नुहुन्न, सोध्नु पनि हुन्न है। अब हामीले त अब 9-10 मा आएर यी कुराहरू सिकाउने त कहिले कति सिकाउने, अब कोर्स पनि भ्याउनु पर्यो होइन, एउटा टाइम लाइनमा काम गर्नुपर्ने हुन्छ। अनि जुन लेभलमा जुन कुरा सिकेर आउनुपर्ने हो माथि सिकाउनु झन् गाह्रो हुन्छ क्या। तपाईँले 50 वर्षको मान्छेलाई कम्प्युटर सिकाउन लगायो भने एकदमै गाह्रो हुन्छ, 60 वर्षको मान्छेलाई साइकल सिकाउन थाल्यो भने हड्डी भाँचिन्छ।
पऱ्यो भने गाह्रो।
तपाईँ जुन एजमा जे कुरा सिक्नुपर्ने हो त्यहाँ सजिलो हुन्छ। अब 9-10 मा आएर यही कुरा अब मैले त अब 8 कक्षादेखि सिकाइरहेको छु, अब सुधार पनि भएको छ, नभए त होइन, तर टाइम लागेको छ क्या। यो कुरा तपाईँले सानैमा सिक्या भए भेरी भेरी नाइस। अब भएन, सिक्या भयो भनेर के गर्नु, अब सिक्या त छैन, अब सिक्नु पर्यो होइन त। 10:30 पनि हुन लागिसक्यो। ल यो कुरा तपाईँहरूले यो कुरालाई बारम्बार यो भिडियोलाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, दसौँचोटि हेर्नुहोस् तपाईँहरूले। अनि अब अरू तपाईँहरूको साथीहरूलाई नि यो भन्नुहोस्, यस्तो रहेछ, सिक्ने कुरा चाहिँ यो हो, यहाँबाट सिक्नुहोस् भन्नुहोस्, सिक्नुहोस्। अनि नबुझेको कुरा केही तपाईँहरूलाई फर्दर कुनै कुरामा कन्फ्युज भयो भने तपाईँले कमेन्टमा गएर लेखिदिनुहोस्, यो कुरा चाहिँ अलिक क्लियर भएन भनेर भन्नुभयो भने म फर्दर अरू पनि भिडियो तपाईँहरूलाई बनाउँला।
सरलाई कन्ट्याक्ट गर्न सकिन्छ।
ठिक छ, okay, thank you, this much for today.